10,000 पैसा तिरेर ल्यायो। 2 हप्ता जति, 2-3 हप्ता मजाले चल्यो, त्यहाँदेखि चलेन कि। 6 महिनालाई फेरि प्याकेज राम्रै छ अरे। एनटिसी अफिस लालबन्दी 12, लालबन्दी कति 6 नम्बर हो कि कहाँ, एनटिसी अफिसबाटै ल्याएको हो, हाम्रो यता सर्लाही जिल्ला। यस्तो फट्टा फट्टा, यस्तो फट्टा यो लिएर आएको, चलेन दाजुभाइ। 2 हप्ता जति मजाले चल्यो रे, चल्छ रे। प्याकेज पनि छ यहाँ, एमबी पनि मैले हेरेको छ। नचलेको चाहिँ के भएर रहेछ यो? चलाइदिनु ल बुढी, म त जानुपर्ने भयो यार, देखाइदिनु यार। बेस गाली गरौँ, गाली गरेर आउँछु म त यार। फट्टा यसरी ठग्ने, हामी त सोझो मान्छेले यसरी ठग्ने यार। यसको बिल सिल पनि होला। झोला छ झोला, यसको यही हो, बिलहरू सब लानु कि। यहाँ पनि छ बिलहरू सब छ यहाँ। के हो कि बुढो भाइ चल्दैन भाइ, राम्रोसँग चल्यो उयो अलि ठ्याक्क अलिकति उयो हुनु पऱ्यो। टावर आएपछि गुटुङ टुङ चल्छ अरे, चले चले के भएर रहेछ न, बिग्रिया हो कि है? बिग्रिया त होइन, के भयो, म दिमाग खराब भयो यार। एउटा झोला दिनु बुढी, किरिङको झोला दिनु। यस्तै छ नि है। ए बाबा खतम पारे नि साइलाले भने जस्तो भयो यार। तपाईँहरू त ढेँडो पड्काइराख्नु भएको। ल पैसा दिनु बुढी, 2000 रुपियाँ। क्या र मेरो कालले बाबा त्यो उयो गर्नु जानु थालेको नि। आशा उठ उठ उठ्नु उठ्नु।
अझै सुतेर खाएको न बाबाले दिनु ल।
बाबाले दिनु, बाबा गोजीमा हालिदिनु, पछाडि गोजीमा हालिदिनु।
झर्ला नि फेरि कता हाल्छ।
खै त नमस्ते नमस्कार के गर्दैन सबैजना पुम्बाङ भएर बस्नु।
भात खाँदैछ अनि नमस्ते छ है सबैजनालाई।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
यता नानी यता जुठो हात के गर्नु भात खाँदैछ।
आशाको के सुनिलाको के छ खबर?
ठिकै छ। अङ्कल आन्टीहरू सबैजना नमस्ते।
ठिकै छ।
अङ्कल आन्टीहरू सबैजना सन्चै छ।
हामी त भात पड्काइसक्यौँ, खाना पसिरहेको छैन।
म त तलतिरै खान्छु यार।
पस्यो खाना छोडेर कहाँ
जाने हो कि? चल्दै चल्दैन राउटर यार, झोला खै त किरिङ झोला।
खाली पानी उहिले चिउरा निकाल्नु नि त्यो।
बाबा त भातै खाए।
म तलतिर जाने। Welcome छ है सबैजनालाई भ्लगमा। मेरो दिदीबहिनी दाजुभाइ आमा बुवा जुनसुकै ठाउँबाट हेरिराख्नुहुने, देश विदेशमा रहनुहुने सबैजनालाई। म चाहिँ अब घरबाट निस्क्यो। यो चाहिँ राउटर साट्नु पऱ्यो भनेको पकेट, यो राउटर के भएको, नबिग्रिया हो कि न के भएको? चाल्छ भाइ चाल्छ, ढुक्कै हुनु मजाले चाल्छ गरेर थियो लास्टमा। त्यही भएर भ्लगहरू नआएको दाजुभाइ दिदीबहिनीहरू। 2-3 दिन थन्क्यो नि हजुर। यो डाटाबाट 2-3 दिन लाग्छ भ्लग हान्नु पनि। यत्रो है, के हो के हो यार। हाम्रो यतातिर डाटा छ एनटिसीको त गजब चल्छ कि चल्नु चाहिँ। डाटाहरू चाहिँ मस्ती डाटा चल्दाखेरि यो नमस्ते वाइफाई त चल्नुपर्ने हो है। यस्तो छ, हजुरहरू सबैजनाले हेर्दै गर्नु होला। तपाईँहरूलाई लोकेसनहरू देखाउँछु। मनिष भाइको भ्लगै आएन भन्नुहुन्छ होला होइन। अब यस्तै भयो त, अब के गर्नु। तोरीबारीहरू यस्तो छ, तोरीबारीहरू कस्तो देखिरहेको छ है तपाईँहरूलाई। चाँडो चाँडो जानु पऱ्यो है, छिट्टै जानु। आज खोल्छ कि खोल्दैन अफिस फेरि? एनटिसी अफिसबाटै ल्याएको ल्याउनु चाहिँ खोल्छ कि खोल्दैन? आज आइतबार हो क्या अरे, हिजो शनिबार। ल दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ हिरापुरमा छु। यता साइकल बनाउँदैछु है, साइकल पनि बिग्रिएछ। यस्तो छ, यस्तो छ।
ठ्याक्कै मैतिर 10 बजिसक्यो, आमामामा 10-11 बजिगयो। ल गाइज, हाम्रो एनटिसी अफिस पनि आइपुग्यो। हाम्रो लालबन्दीको यता पूर्व साइड ठ्याक्कै। ल दाजुभाइ दिदीबहिनीहरू, म पनि फर्क्यो है हाम्रो लालबन्दी एनटिसी अफिस। मेरो चाहिँ अब यहाँ त चल्ने, गाउँमा चाहिँ अलि नचल्ने भएर सायद चल्छ होला घर पुगेपछि। एकछिन चल्ने एकछिन नचल्ने भएको भएर अनि यसो बुझ्नु ल्याएको पासपोर्ट सेन सेन गरेर है। यस्तै छ हाम्रो। यो चाहिँ टावर हो क्यारे, ठुलो छ टावर होइन। सबैजना दिदीबहिनी दाजुभाइ आमा बुवा सबैले माया गर्नु होला है। धेरै माया गर्नुभएको छ। मनिष भाइको भ्लगहरू चाहिँ आइरहेको छैन भनेर दिन यो उयो गरेरै मैले भ्लग नआउने कारण नै यही हो। वाइफाई यो राउटर किनेको थियो, अलि नचलेर एउटा भ्लग अपलोड गर्नु नै 2-4 दिन दुई दिन जति लाग्छ अनि गाह्रो। सबैले हेर्नु होला है दिदीबहिनी दाजुभाइ। यस्तै छ। मेरो घोडा चाहिँ यतापट्टि छ साइकल है। साइकलमा चाहिँ राउटर हाले, राउटर पकेट राउटर हालेको छ। तरकारी महँगो छ है आमामामा। हाम्रो लालबन्दी बजार तरकारी पनि यसो लिएर जानु पऱ्यो भने अलिकता यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू। तरकारी पसलहरू यस्तो छ। टक्क लाएर मैले चाहिँ अब यसरी लिएर चाहिँ उता दिदी हेर्नु सक्नुहुनेछ तपाईँहरू सबैजनाले तरकारी पसल हेर्नु सक्नुहुनेछ। यस्तो साइकलमा यस्तो गर्मी छ, अहिलेसम्मै गर्मी छ हाम्रो त्यता त। आम्मामामामा। यो चाहिँ मेरो साइकल, यो कोपी काउली अनि त्यो राउटर समस्या भएको थियो नचलेर उयो नेट बनाएर ल्याएछ। घर पुगेर के कस्तो अवस्था हुन्छ है दाजुभाइ दिदीबहिनीहरू। यस्तै छ, के गर्नु। पछाडि त कस्तो उयो आएको, के गर्नु, एउटा हातले चलाउनु पर्दाखेरि खै त मनिष भाइले कसरी चलाउँदो रहेछ साइकल भन्नु होला, भन्नुभयो होला न अरूकै न साइकल खिच्या हो कि जस्तो पनि लाग्छ होला है। चलाउनु त साइकल चलाउँछु, दुईवटा हात भएको भए तपाईँहरूलाई देखाउँथेँ। अब एउटा हातले मोबाइल समात्ने कि साइकल समात्ने होइन। बाटो यस्तो छ, अलि अप्ठ्यारै छ, आधै बाटोतिर आइपुग्यो। सबैले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है दिदीबहिनी। लास्टै गर्मी पनि भएको छ, यस्तै छ है। यो छापरामा पनि दुईचोटि भयो बसेको म ठ्याक्क। यस्तो छ लोकेसनहरू यताको, यस्तो छ। क्यामेरा पनि त्यति राम्रो आउँदैन मलाई मेरो है। मेरा प्यारा नेपाली दाजुभाइ, आमा बुवा, दाजुभाइ दिदीबहिनी, तपाईँले यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है। म त्यति राम्रो बोल्नु पनि आउँदैन। तपाईँहरूको माया सपोर्ट यसरी नै पाइरहोस्। एकदम सबैले माया गर्नुहोला। मैले अघितिर पनि भने है, मेरो भ्लग अपलोड गर्नु यति समस्या छ कि दाजुभाइ दिदीबहिनी, मेरो घरमा लाइन त पुग्यो, वाइफाईको तार पुगेको छैन, मेरो गाउँमै छैन, 10-12 घर छ। अब यतातिर भए त आयो, जतातिर वाइफाईको तार हुन्छ, धेरै समस्या छ। टिकटक लाइभ बसे पनि धेरै समस्या, नेट गएको गएकै गरे गर्छ। त्यही भएर मैले कति 9,000 चान्चुन 10,000 मानौँ। राउटर अस्ति नै योभन्दा 1-2 महिना अगाडि किनेको थियो। यो पनि अलि 6-7 दिन भयो राम्रोसँग चल्दै नचल्ने, 2 मिनट चल्ने, अरू बेला चल्दै नचल्ने भएकोले फेरि यसो अब एनटिसी अफिसमा गएर बनाएर ल्यायो। ल सबैजना दिदीबहिनी दाजुभाइ, आजको भ्लग यति नै है। हजुरहरू सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। प्रयास गर्नेछु, भ्लगहरू लिएर आउनेछु होइन। घरकै कामहरू यताउता पर्दाखेरि भ्लगहरू पनि अब डेली भ्लग पनि ल्याउनु सकेको छैन, धेरै गाह्रो छ। त्यही।
हो, सबैले बुझ्नुहुन्छ, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, अझै पनि तपाईँहरू सबैले कमेन्ट गर्नुहोला। यति भन्दै सबैजनालाई नमस्ते नमस्कार, लासो फ्याफुला सेवा र झोरले टासी धेले, सबैजनाले माया गर्नुहोला। हस् त,